आमै नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार महाराज, आरामै छ।
तपाईँको नाम के हो, परिचय दिनु न पुरै।
नाम मेरो पुन्यमाता दुलाल।
हजुर, जन्मस्थान कहाँ हो?
पुन्यमाता। मेरो टाकुरे।
टाकुरे भनेको?
टाकुरे भने अर्धा गाउँ, सिन्धुपाल्चोक जिल्ला।
हजुर, सिन्धुपाल्चोक जिल्ला।
बेला त वडा नम्बर 7 थियो, अब अहिले त
हो, मेलम्ची नगरपालिका वार्ड नम्बर 10 अहिले।
10।
ए, अनि कति वर्ष हुनुभयो, कहिले जन्मिनु भयो?
म एक साल जेठ 19 गते शुक्रबार जन्मिएर बिहानै, हेर्नुहोस् झुल्के घाममा।
हजुर हजुर,
अब अहिले म 82 वर्षकी भएँ।
82 वर्ष आउनुभयो। ए, अनि तपाईँले पढ्न पाउनुभयो सानोमा?
कहाँ पाएर पढ्नु बालक उमेरमा? अब 5 वर्षसम्म घुँडा टेकेर हिँडे अरे। अनि 6 वर्ष भएपछि बाले गोठा लगाएर गाईको दुध खुवाएर अनिखेर म खुट्टा टेकेँ अरे मैले।
ए,
र अनि गोठा गएर बसेर मैले 6 वर्ष 6 7 8 9 10 वर्ष गोठा बसेँ। अनि 11 वर्ष लाएँ म जेठदेखि 11 लाएँ, आउँदा फागुन 11 सालमा बिहे गरेँ मेरो। हेर्नुहोस् 11 सालमा बिहे गरेँ।
कति वर्ष हुनुहुन्थ्यो बिहेमा?
म 11 वर्ष लागेको थिएँ। जेठमा 11 वर्ष पुग्ने, फागुनमा 23 गते जन्ती लगाएर 24 गते भित्रिआएको मलाई।
ए
हेर्नुहोस् 11 साल फागुनको 23 24 गते।
ए, 10 वर्षमा बिहे गर्नुभयो।
हजुर 10 वर्षमा।
ए, 10 वर्षमा बिहे गरेर घर आउनुभयो।
हजुर
ए, अनि पढ्न चाहिँ पढ्नु भएन, सिलोक त भन्नुहुन्छ नि तपाईँ फेरि।
मैले सिलक कहाँ अब 10 वर्षमा बिहे गरेँ, 14 15 16 वर्ष लगाएपछि बच्चा जन्म पाउनु पऱ्यो। म 16 वर्षकी हुँदा छोरी 7 महिनाकी भएकी पहिली छोरी, हेर्नुहोस्। अनि 18 वर्ष 16 वर्ष जेठी छोरी 14 महिनाकी भएर मरी। माइली छोरी 18 साल पुस 10 गते जन्मेकी 3 वर्ष भएर मरी। अनि फेरि 22 साल लागेको गतेदेखि 8 गते जन्मिए जेठो छोरो 16 महिना भएर मऱ्यो। हेर्नुहोस् बालक उमेरदेखि दुखान डुब्यो, कोही थिएन आइमाई भन्ने घरमा नरवा कुन्जन कोही थिएन।
हजुर।
बुढी भएकी सासू
श्रीमान चाहिँ कति वर्ष पछि बित्नु?
मभन्दा 7 वर्षले जेठा हुनुहुन्थ्यो।
हजुर।
म 10 पुगेर 11 लाग्यो, उहाँ चाहिँ 18 वर्ष पुगेर 19 वर्ष लाग्नु भएको थियो होला।
ए, कति वर्षमा बित्नु भएको?
94 सालमा जन्मिनु भएको। 47 वर्ष पुग्ने 16 गते 6 गते खर्नु भएको 42 सालमा।
ए ए, अनि तपाईँले यो जस्तो श्लोकहरू भन्नुहुन्छ होइन, त्यो श्लोक भन्नुलाई कसरी सिक्नुभयो?
हजुर
त्यो पढाइ चाहिँ कहाँ पढ्नुभयो त?
मैले अब म कुरा गर्दै गर्छु अब बाबु, अब कुरा गर्दै गर्छु है। अब कहाँ अब के अरे पढ्नु, हेर्नु र 15 वर्षदेखि छोरी 16 वर्षदेखि पाएको, 39 वर्षमा जन्मिए कान्छो छोरो। अब 16 वर्ष जन्मेकी जेठी छोरी, 18 वर्षमा जन्मेकी माइली छोरी, 22 सालमा जन्मिए जेठो छोरो, ती मरे। अनि 24 सालमा जन्मेकी अहिलेको जेठी छोरी, 25 सालमा जन्मे अहिलेको जेठो छोरो, 5वटा पालेको हेर्नुहोस्। अनि 25 वर्षमा जेठो अहिलेको जेठो पाएँ, 28 सालमा माइलो छोरो, 30 सालमा काइलो छोरो, 32 सालमा कान्छी छोरी, 12जना।
कतिजना सन्तान तपाईँको?
अनि के त्यहाँबाट हजुर, अनि के त्यहाँबाट दुईवटा बिचमा पाल्नु पर्ने गए।
ए, 12जना।
अनि 36 सालमा 32 सालमा जन्मे कान्छी छोरी, त्यहाँबाट दुईवटा अधकिरा 5-6 महिनाको गए। अनि के 36 सालमा जन्मिए काइलो छोरो, अनि 39 सालमा जन्मिए कान्छो छोरो।
ए
39 वर्षसम्म छोरी पाउँदै ठिक भइगयो। अनि कहिले पढ्नु ल भन्नु त्यो बेला हाम्रो पढ्ने चलनै थिएन।
ए हजुर। अनि कहिले कहाँ पढ्नुभयो तपाईँले?
अनिखेर 65 वर्ष भएपछि मैले यो पुरानो कक्षा किताबहरू आयो नि पढ्नलाई, त्यो पढ्ने बेलामा 10 दिन जति यसो गएको थिएँ पुरानो कक्षा पढ्ने ठाउँमा यसो हेर्न।
हजुर।
अनि घरैमा 12 खरी हेर्ने, पुरानो कक्षा किताबहरू हेर्ने गरेर हेर्दाखेरिमा अनिखेर त्यसै गरेर त्यो अक्षर देख्यो कि पढ्नु मन लागिहाल्ने मलाई, जहाँ उडेर गएको कागज भयो भने अक्षर भएको पढिहाल्नु पर्ने त्यस्तो लाग्थ्यो क्या मलाई, पढ्नु मन त्यति लाग्ने। र त्यसो भएपछि अनिखेर त्यो घरमा म 65 वर्षकी भएपछि अनि म कहाँ गर्नु नसक्ने भएँ। अनि यसो त्यो 12 खरी हेर्दा हेर्दा अक्षर चिन्दछु, शब्द मिलाउन आउँदैन। अरे भगवान् मलाई रातभर सेलो बनाएर बस्थेँ म, यो शब्द मिलाउनु पाएदेखि मलाई कस्तो हुन्थ्यो भनेर भगवान्लाई सम्झेँ। देवीबाबाको किताबको पूजा गर्न थालेँ दिनकै, देवीबाबाको किताब पूजा गरेर अरू विश्वास मान्दैन, मलाई विश्वास लाग्छ। पूजा गर्दा गर्दै भगवान्ले हृदय खुलाइदिनु भयो। अनि मलाई पढ्न आयो, जम्मै शब्द मिलाउनु पऱ्यो नि पहिला जेठसम्म होइन। अनि पढेर बस्थेँ। Thakur sir, Rudra sir, Tokbahadur sir जम्मै जानुहुन्थ्यो पढाउनु स्कुलमा, म पढेर बस्थेँ।
ए ए, पौडोमा चाहिँ कसले पढाउनु भयो त?
हजुर पहिले परशुराम बाबुले पढाएको तल्लो घरमा।
प्रौढ कक्षामा कसले पढाउनु भयो? ए, सुरुमा।
हजुर अनिखेर त्यही बेलामा गएको 10 दिन गएको त्यति हो, नभए घरैमा हेरेँ, 12 खरी हेरेँ मैले घरैबाटै सिकेँ त्यो किताबहरू हेरेर।
ए ए ए, घरबाटै सिक्नुभयो। ए
अनिखेर देवीबहादुरको किताब पढेँ पहिला 7 महिना पढेँ देवीबहादुर त्यो सकेँ पढेर। अनि 2-4 फाँकी मुखार चलाएँ।
ए
अनि त्यहाँबाट घरमा महाभारतको किताब छ, महाभारतको किताब पढेँ। हेर्नु 18 पर्वशिलो 18 महिना लाग्यो मलाई त्यो अध्ययन गर्न, सबै दोहोऱ्याएर पढेको थिएँ मैले त्यो महाभारतको किताब।
ए, सबै पढ्नु भएको छ? ए
त्यहाँबाट अनिखेर कृष्ण चरित्र ल्याएँ, कृष्ण चरित्र पढेँ। त्यहाँबाट फेरि भएन रामायण पढ्न मन लाग्यो। अनि भाइको आएर रामायणको किताब ल्याएर पढेँ। त्यो किताब पढेँ कि अनि फेरि गुणरत्नको रहर लाग्यो, गुणरत्न किनेर ल्याएँ, त्यो पढेँ है। अनिखेर फेरि काठमाडौँतिर गयो, गीता चन्दीहरू जम्मै किताबहरू लिएर आएँ। लिएर आएर अनिखेर पूजा गरेर त्यो भगवान् जम्मै मैले ती किताबहरू अनिखेर मैले सबै पढेको थिएँ क्या।
ए
हेर्नुहोस्, अध्ययन गर्न चाहिँ सबै मुखार चलाउनु जम्मै 100 दुई हजार पाता दुई हजार पाता महाभारतको, देवीभारतको, किन चलिरहेको सबै अलिअलि अलिअलि अध्ययन गरेको छु।
हो।
र रामायणको है जम्मै अध्ययन गर्न चाहिँ अलिक आउँदो रहेछ बुढेसकालमा। त्यस्तो गरेँ
अनि गुणरत्नमालाको श्लोकहरू आउँछ त तपाईँलाई?
आउँछ नि, किन नआउनु?
ल अलिअलि केही श्लोक भनिदिनु त।
ल भनौँ त।
हजुर।
हे नाथ नाथ गुणनाथ नाथ नाथ, हे पार्वती सुत बिना एक बुद्धिनाथ, हे शारदे चरणको मलाई ध्यान गर्छु, पाउँ सुबुद्धि म भनिकन बिन्ती गर्छु। माछा कुनो पँधेल भाग बनिँदै कहिले मन्ते हुँदै, कोदी जङ्गली चोर झैँ कहिले अघि खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्की सधैँ बुगार अर्धा छँदा, हाम्रो नि मनभित्र नि बसिरहनु शीर्ष साई सदा। कहिले दुःख नहोल कतै सभाले राम्रो सुबाटो ल्याउन्, बाँचिन्जेली सुखी रहेर पछि त देउता सारी भइरहन् भन्ने चिन्तन रामको रनियाको वैकुण्ठ छाडिकन, नाना दुःख हटाउने प्रविधिमा लाओस् हाम्रो मन। लाखौँ चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा, जम्ला हात गरी ऐलतिर सारी सामने मुडा धरी, लाइन सोन्ती पार्वती चरणमा पछ्येर बिन्ती गरी। हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ हे प्रभु, लीला र काममा गरी दए धेरै सुनाउनु भयो। त्यति तैपनि हुन्न हुन्न मन झन् लाग्दैछ हे शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। पारिजात र कल्पवृक्ष यी दुवै श्रीरामका पासमा, आए भुइँतलमा कसरी कसले ल्याएछ के बातमा। प्यारो भैश्वर राजाका महलमा हरदम पर्दन नै थिए, छाडेन निन्द्राले अब यही शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्त धरी शङ्का गरिथिन् जब, लाग्नुभयो शिवजी बताउन कथा श्री रामजीका अब। हे प्यारी सुन हे शान्त मनले श्री रामजीका कथा, यता पुण्य पवित्र छल फलाउँदा आनन्द मान्छु म त। दुर्वासा ऋषि रामको पौष हेर्दा भनी पाल्नु भयो कोही दिन, आफ्ना 60,000 सिद्धिका चाहिँ जानुभयो मन मन। आफ्ना मित्र थिए उपाय गरुला उनको उहाँ गइकन। नारायण यति मात्रै
अब अलिकति महाभारतको चाहिँ पनि भनिदिनुहुन्छ कि?
महाभारतको द्रौपदीको भन्नु है त।
हजुर हजुर, ल हुन्छ, जुन आउँछ त्यही भनौँ न।
बोलो कर्ण फुकाल वस्त्र तिमीले तत्काल दुशासन, कृष्णको रति पाँच दासाहरूको शङ्कै नमानिकन। आफ्ना वस्त्र ती पाँच भाइहरूले आफै फुकालिदिए, केही देखिकन ती सभासदहरू धिक्कार भन्दा भए। आँटे त वस्त्र तान्न खलले ती द्रौपदीको जब, बोल्दैन पति पाँच सज्जनहरू हेरिरहेछन् सब। बाउलीले दुई नेत्र छोपिकन ती केही बेर रोइन् तहाँ, आफ्नो वस्त्र ढाक्न उपाय बलियो सामने नदेख्दामा। सम्झिनी छोरालाई मन मनै गोविन्द दामोदर, गर्दैछ कौरव अनि चिठोलो आएर रक्षे गर। नारायण।
अब रामायणको अलिकति भन्नु नि त ल।
के भनौँ, कहिले कालको भनौँ के अरू सबै मलाई जम्मै आउँछ भनौँ, मैले आउने जति जम्मै भन्छु।
अब जुन आउँछ तपाईँले जुन सही लाग्छ त्यही भन्नु न। हुन्छ, जे आउँछ त्यही भन्नु ल।
हजुर। तर्छु छिर समुद्र आएर सधैँ भन्ने इरादा धरी, श्रीरामकै चरण र बिना मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई त्यहीँ हनुमान हे वीर हो पातरी, सीताजीकन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामका चरणले संसार पार तर्छन् त, रामकै काम निमित्त जाउँ तीसँगली जान्छु दुधै म त। के डर छिर समुद्र तर्न सधैँ पहुँचन्छु लङ्का पनि, चारै पाउ जमिन तर्सिकन कुदे हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुरुन बस्दा, उपरन गरिदिएका दुई पाउ दस्ता, सोझो गराइकन घाँटी कुदे जसैता, वायुसरी हुन गए हनुमान तसैता। आकाशमा गरी कुदेर हनुमान उठ्थे त्यो आकाशमा, सीताजीकन भेटी फर्किकन फेरि रामचन्द्रका पासमा। हेरौँ पुण्य अब कला बल छ छैन यिनको, बुझाउँ सबै बाल भनी इन्द्रादिहरूले खटाई सुरक्षा जल्दी पठाए पनि। जल्दी गई सुरक्षा अहिलेतिर बसिन् सामने हनुमानका। के भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोको दिन कि म खोजिन थिएँ के खाएर भनी पाई बल मिलो तिमीहरू साह्रै भए खुस पनि। औ लौ पशुमुखमा जब भनिन् कुदे हनुमान जसै सीतालिकन नभेटिकन त फर्किन मुखमा कसै। सीतालिकन भेटी फर्किकन फेरि रामका हजुरमा गई भित्र बिन्ती गरेर आई पशुलाई तिम्रो आहारा भई। नारायण अवती 20 कोसका 10 कोसका 40 कोसका मुख गरेर।
ल के अरू के को भन्नुहुन्छ?
यदि नारदले सत्य लोक पुगी गए लोकको गरावे भने घरमा त्यहीँ थिए परे चरणमा खुसी गराए पनि। केही सोची तिमी सोध भन्छु म भने मर्जी भएछ जसै। धर्मको करुणा बुझेर ऋषिले बिन्ती गरेथे तसै। हे बडो शुभ शुभ सबै सुनिरहेछु छु, बाँकी छैन तथापि सुन्नु अहिले इच्छा म यो गर्दछु। हौला कलिकालको बखतमा प्राणी दुराचार भई गर्नेछन् पाप अनेक तरहका निजका मतीमा गई। गरेन अरू केही त निन्दा त गरिलान् पनि अर्काको धन खानलाई अभिलाष गर्न असल हो भनी। केही नजानी भई मित्रतामा रता हुनान् कि त हिंसामा देख्नलाई आत्मधनी रहलान् नारकी पशु झैँ त। रामका चर्का झैँ भएर रहलान् तिरीलाई देउता सरी मातृलाई पितृलाई बुझी खुस शत्रु सरीकै गरी। गराउन भइकन भेद भेटी रहलान् जतै पढुन् तापनि धनै ठुलो भनी सहज धन आर्जन गरौँला भनी। नारायण कलिकाल।
ए ल आमै, अब धेरै कुरा गफगाफ गरियो है, रमाइलो पनि भयो, तपाईँलाई धन्यवाद छ।
हजुर अब के
अब अरू धेरै आउँथ्यो होला, हाम्रो यहाँ धेरै भिडियो लामो बन्छ, फेरि के गर्नु,
रामचन्द्र वनवास गएको बेलाको कुरा चाहिँ भनौँ कि बाँकी आउँछ नि,
त्यो पनि आउँछ। ल भन्नु ल ल भन्नु, छोटो भन्नु है त।
त्यो भनी सिध्याउनु पऱ्यो नि थाहा।
ल ल ल हाल्नु।
हे भाइ गर्छौ किन आज दिल्ली फिर्नु असल छैन र काम सिद्धि। म जान्छु वनमा तिमी फर्किजाऊ, त्यो राज्यको काम तिमीले चलाऊ।